प्रधानन्यायाधिस नियुक्तिले भूकम्प, हर्क साम्पाङले लगाए सहकारी ठगी र जेनजी आन्दोलनबाट बच्न खोजेको आरोप। बालेनले खोले मुख, सबैभन्दा बढी मुद्दा छिनोफानो गर्ने काबिल न्यायाधीश रोजेको हो के सरकारको दबाब र प्रभावमा न्यायालय पर्ला? नाच्न नजान्ने आँगन टेढो भन्ने उखान अहिले नेपालको न्याय राजनीतिक वरिपरि फेरि चर्चामा छ। संवैधानिक परिषदले सर्वोच्च अदालतका चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गरेपछि देशको राजनीतिक, कानुनी र न्यायिक वृत्तमा एकाएक तातिन मात्र पुगेको छैन, भूकम्प नै गएको छ। सरकार यसलाई कार्यक्षमताको विजय भन्दै बचाउमा उत्रिएको छ भने विपक्षी दल, कानुन व्यवसायी र केही न्यायिक वृत्तले यसलाई संविधानमाथिको हस्तक्षेपका रूपमा संज्ञा दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसद छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु र त्यसकै बलमा वरीयता मिचेर नियुक्ति सिफारिस गर्नु लोकतान्त्रिक पद्धतिमाथिको प्रहार भएको बताएका छन्। साम्पाङले राष्ट्र प्रमुखमाथि दबाब दिएर अध्यादेश जारी गराउनु र त्यसपछि न्यायपालिकामा राजनैतिक प्रभाव विस्तार गर्ने गरी निर्णय गर्नु गम्भीर विषय भएको टिप्पणी गरेका छन्। उनले सहकारी प्रकरणदेखि 2082 सालको भदौ 23-24 को जेनजी आन्दोलनका क्रममा संवेदनशील मुद्दामा आफू अनुकूल फैसला गराउने उद्देश्यले यस्तो निर्णय गरिएको हुन सक्ने पत्र नै जारी गरेका छन्। आगो बिना धुवाँ उठ्दैन भन्ने उखान झैँ अहिले सरकारको नियममाथि व्यापक प्रश्न उठाइरहेका छन्। अझ आफ्नै पार्टीबाट निर्वाचित उपसभामुख रुबी कुमारी ठाकुरले उक्त निर्णयमा हस्ताक्षर गरेपछि साम्पाङ झन आक्रोशित बनेको नाटक देख्न सकिन्छ। तर सरकार भने विपक्षीको आलोचनालाई राजनीतिक रुवाबासी भन्दै निर्णयको बजारमा डटेको छ। प्रधानमन्त्री बालेन शाहले शर्मालाई न्यायालयमा गतिशीलता ल्याउने पात्रका रूपमा प्रस्तुत गरेका छन्। प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गरेको विवरण अनुसार शर्माले सर्वोच्च अदालतमा सबैभन्दा धेरै मुद्दा फर्ज्युट गरेका छन्। यही तर्कलाई अझ प्रश्न पार्दै शिक्षा मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषद बैठकपछि प्रधान न्यायाधीश सिफारिस कार्यक्षमताका आधारमा गरिएको बताएका छन्। उनले सबै सम्भावित उम्मेद्वार सक्षम भए पनि डाक्टर शर्मा मुद्दा फर्च्यौटका हिसाबले सबैभन्दा माथि रहेको जिकिर गरेका छन्। उहाँ मुद्दा फर्च्यौटको हिसाबले सबैभन्दा अगाडि देखिनु भएको छ। उहाँको कार्यक्षमता हेरेर नै सिफारिस गरेका हौँ। सरकारको तर्क छ, न्यायालय वर्षौंदेखि मुद्दाको चाङले थिचिएको छ। अवस्थामा केवल वरिष्ठता होइन, परिणाम हेर्नुपर्छ। काम गर्ने कालु मकै खाने भालु जस्तो अवस्था अन्त्य गर्न खोजिएको सरकार पक्षको दाबी छ। तर यहाँ यही निर्णयले न्यायपालिकाभित्र गम्भीर तरङ्ग पैदा गरेको छ। संवैधानिक परिषद सम्बन्धी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता भनिएका दिनेश त्रिपाठीले वरीयता मिचेर न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्नु संविधानको आधारभूत मर्म विपरीत भएको दावी गर्दै रिट हालेका छन्। त्रिपाठीले न्यायपालिकालाई कार्यपालिकाको प्रभावमा ल्याउने प्रयास भएको आरोप लगाउँदै पहिलो वरीयताका न्यायाधीशलाई नै सिफारिस गर्न परामर्श माग गरेका छन्। उनका अनुसार यो कदमले न्यायिक स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप गर्छ। संवैधानिक परिषदको बैठकमा पनि विवाद चर्किएको थियो। परिषदका सदस्य नारायण दाहाल र विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले लिखित असहमति जनाउँदै नोट अफ डिसेन्ट लेखेका छन्। उनीहरूले स्थापित परम्परा र विधि मिचिएको भन्दै आरोप लगाएका छन्। हालै ल्याइएको संवैधानिक परिषद अध्यादेश सम्बन्धी परिषदमा सबै सदस्य उपस्थित भएमा प्रधानमन्त्री सहित 3 जनाको निर्णय मान्य हुने व्यवस्था गरिएको छ। विपक्षी दलहरूले यही प्रावधानलाई कार्यपालिकाको शक्ति कब्जा गर्ने रणनीतिका रूपमा व्याख्या गरेका छन्। परिषदले प्रधान न्यायाधीशको रोलक्रममा रहेका सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई छोडेर शर्मालाई सिफारिस गरेको हो। राजनीतिक वृत्तमा चर्चा चले अनुसार परिषदले उनीहरूलाई विभिन्न राजनीतिक दलसँग निकट रहेको तर्क गर्दै शर्मालाई अघि सारेको बताइन्छ। सपना प्रधान मल्ल पूर्व एमाले सांसद थिइन्। कुमार रेग्मी नेपाली कंग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनसँग जोडिएका थिए भने हरि फुयाल एमाले निकट पृष्ठभूमिबाट आएका मानिन्छन्। सरकार निकट वृत्तले राजनीतिक रूपमा कम विवादित पात्रका रूपमा शर्मालाई अघि बढाइएको छ। तर आलोचकले राजनीतिक प्रभाव हटाउने नाममा नयाँ राजनीतिक प्रभाव स्थापना गरिएको आरोप लगाइरहेका छन्। मुखमा राम राम बगलीमा छुरा भन्ने उखान अहिले सामाजिक सञ्जालदेखि कानुन व्यवसायी वृत्तमा दोहोरिन थालेको छ। यो दोस्रो पटक हो जब प्रधान न्यायाधीश नियुक्तिमा वरिष्ठता मिचिएको। यसअघि वरिष्ठतम न्यायाधीश दीपकराज जोशीलाई पन्छाएर तेस्रो वरीयताका गोपाल पराजुली प्रधान न्यायाधीश बनेका थिए। त्यति बेला पनि न्यायपालिकाभित्र ठूलो विवाद उत्पन्न भएको थियो। डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीश बनेपछि उनी पुरा 6 वर्ष कार्यकाल पूरा गर्ने पहिलो प्रधान न्यायाधीश हुनेछन्। उनी 2089 साल वैशाखसम्म पदमा रहनेछन्। उनको कार्यकाल सकिँदा समेत हाल तेस्रो वरीयतामा रहेका हरि फुयालको 3 वर्ष सेवा अवधि बाँकी रहनेछ। यही कारण अहिले सर्वोच्च अदालतभित्र भविष्यको शक्ति समीकरणको चर्चा हुन्छ। यदि फेरि वरीयता मिचियो भने हरि फुयालपछि पाँचौं वरीयताका नकुल सुवेदी प्रधान न्यायाधीश बन्न सक्ने अनुमान छ। सुवेदीको नाम पनि विवादमा तानिएको छ। रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेश सदर गर्ने इजलासमा सुवेदी सहभागी थिए। त्यसैले भविष्यमा राजनीतिक समीकरणले न्यायपालिकामा थप प्रभाव पार्न सक्ने चर्चा भइरहेको छ। यता नेपाल बार एसोसिएसनले आकस्मिक बैठक बोलाएर साझा धारणा बनाउने बताइरहेको छ।
नेपालको यो न्याय क्षेत्र सुधार गर्नुपर्छ, त्यसको लागि नीतिगत रूपमा नै कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि उठ्दै नै आएको हो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिकाका कार्यपालिका व्यवस्थापिकालाई चाहिँ अब अलिकति एकअर्काबाट टाढा राख्नुपर्छ भन्ने विषय त पहिलादेखि हामीले गर्दै नै आएको, सेपरेसन अफ पावरको हामी कुरा गर्छौँ। अहिले नै हेर्दाखेरि न्याय परिषद नै हेर्दाखेरि पनि 5 जना सदस्यमध्ये 3 जना लगभग राजनीति नियुक्ति जस्तो देखिन्छ। त्यहाँबाट सिफारिस हुने न्यायाधीश पनि अब अलिकति राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भनेर पनि विभिन्न कानुनविदहरूले भनिदिनु आउनुभएको कुरा हो। अब त्यहाँबाट संवैधानिक परिषदको पनि आफआफ्नै टिका टिप्पणी पहिलादेखि हुँदै नै आएको हो। योपालि पहिलोपटक, सम्भवतः पहिलोपटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्चेटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो। यसलाई पनि क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्दै अझै राम्रो प्रोसेस बनाउँदै जानुपर्छ। तर यो अहिलेसम्मको सबैभन्दा राम्रो प्रोसेस चाहिँ अहिले नै भएको भन्ने हामीलाई लाग्छ। यस्तो त्यो त अब एकदम सब्जेक्टिभ कुरा हो, सबैलाई होइन अरू कोही उत्कृष्ट छ भनेर लाग्न सक्छ। 6 जना मध्ये 6 जनाको नै कुनै क्षेत्रमा दक्षता बढी होला, त्यो हिसाबले होइन अरूभन्दा उहाँ नै सबसे हो भन्ने कुरा त होइन, तर हामीले चाहिँ मुद्दाको फर्चेटको हिसाबमा चाहिँ उहाँ सबैभन्दा माथि नै देखिनु भएको छ। तर मैले भनेअनुसार नै यो सिस्टमलाई चाहिँ अझ राम्रो बनाउँदै नै जानुपर्छ। अहिलेको लागि अहिलेसम्म चाहिँ कार्यक्षमताको हिसाबमा कसरी सिफारिस भएको चाहिँ यो पहिलोपटक हो।
मन्त्रालयको सङ्ख्याको
मन्त्रालयको सङ्ख्या चाहिँ विभिन्न अध्ययनहरूबाट हामीले गाभ्दै नै सकेसम्म कम बनाउने हाम्रो प्रयास त रहन्छ नै। हाम्रो बाचापत्रमै हामीले अधिकतम 18वटा बनाउने भनेर भनेका नै छौँ। जुन जुन मन्त्रालयको अन्तर सम्बन्ध बढी छ त्यो दुईवटा मन्त्रालय गाभ्छ, त्यो चाँडै नै हुन्छ, त प्रक्रियामा नै छ। नेपाल सरकार मन्त्री परिषदको सम्वत 2083 साल वैशाख 25 गते को आजको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुन र त्यसका लागि सङ्घीय संसदका माननीय सदस्यहरूको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने। दोस्रोमा परराष्ट्र मन्त्रालयको विदेशस्थित 15 जना नेपाली अनररी कन्सुल जनरल तथा कन्सुललाई पदमुक्त गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट अन्तर्राष्ट्रिय श्रम सङ्गठन बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014को protocol number 29 P029 protocol of 2014 to Forced Labour Convention 1930 अनुमोदनको लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि सोही मन्त्रालयको संलग्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 number 81 C081 labour inspection convention 1947 अनुमोदनका लागि सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने। आजको मुख्य निर्णयहरू चाहिँ यति नै हो।